क्यान महासङ्घ यति बेला चुनावी रौनकमा छ। क्यानका सदस्य र क्यानको गरिमालाई उच्चो बनाउन सक्ने त्यस्तो खालको एजेन्डा तपाईँसँग के छ?
यदि म यो मङ्सिरमा आएँ भने 2 वर्षको कार्यकाल हुन्छ र त्यो 2 वर्षको कार्यकालमा सरकारसँग मिलेर धेरै कुराहरू गर्न सक्ने सम्भावना देखाएको छु सूचना प्रविधिको क्षेत्रमा। एउटा IT board मेरो सबैभन्दा प्राथमिकताको विषय हो।
सुनैनाजी, हामीले भएकै IT park चाहिँ सञ्चालन गर्न सकेका छैनौँ, होइन?
हजुर।
त्यो खालको अवस्था बन्ला तपाईँ अपेक्षा गर्नुहुन्छ?
नेपाल सरकारसँग समन्वय गरेर केही निर्णयहरू गरेको अवस्थामा सम्भावना छ। 2024सम्म 5 लाखजनालाई रोजगार दिन सक्ने अवस्था छ र यसको पोसिबिलिटी किन छ भन्छु भन्दाखेरि त्यही कुरा मैले आज मेरो एजेन्डामा पनि राखेको छु।
क्यान महासङ्घले काठमाडौँ मात्र केन्द्रित भयो, प्रदेश जिल्लासम्म चाहिँ आफ्ना कार्यक्रम, योजना, भिजन पुर्याउन सकेन, समन्वय गर्न सकेन भन्ने एक खालको आरोप पनि हिजोदेखि नै लाग्दै आएको छ नि, होइन?
हजुर।
यो विषयमा तपाईँको चाहिँ सोच कस्तो रहन्छ?
कृषिको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, त्यो सबै ठाउँमा सूचना प्रविधि बिना आज सम्भव छैन। त्यसले गर्दाखेरि 761वटा सरकारमा चाहिँ हामी क्यान महासङ्घ अब पुग्छ। क्यानलाई हामी नेपालको दूरदराज कुना काप्चासम्म पनि पुर्याउने हाम्रो योजना छ।